परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु येशू महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ परमेश्वर, सबैलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। अनि आज तपाईँलाई र मलाई पनि परमेश्वरले असाध्यै प्रेम गर्नुहुन्छ र परमेश्वरलाई धन्यवाद भएको होस्। हामी जस्तो पापी अधर्मी पटक पटक गल्ती गरिरहने मानिसहरू हामीहरू एउटा के भन्छ नि, अनि एउटा पटक पटक गल्ती गरिरहने मानिसहरू जस्तो लास बेसरम भन्छ नि, त्यस्तै किसिमको मानिसहरू हामी के लाज नभएको, पश्चाताप गर्छौँ फेरि गल्ती गरिपठाउँछौँ, पश्चाताप गर्छौँ फेरि गल्ती नै गरिपठाउँछौँ। भनेपछि परमेश्वर चाहिँ मुसु मुसु हाँस्नुहुन्छ, ल ल ल पश्चाताप गर्न आइज, पश्चाताप गऱ्यो भने फेरि ल ठिक छ भनेर फेरि गल्ती गरिपठा। हामी चाहिँ धेरैचोटि गल्ती गर्ने मानिसहरू हौँ, तर परमेश्वर चाहिँ एकदमै पवित्र हुनुहुन्छ, हामीलाई त्यो क्षमा दिइरहनुहुन्छ, प्रेम गरिरहनुहुन्छ। त्यस्तो प्रेम कसैको पनि पाउँदैन प्रियजनहरू हो। त्यसकारण आज फेरि पनि हामी एका बिहानै परमेश्वरको प्रभु येशूको नाउँमा हामी जम्मा भएका छौँ र प्रभु येशूको नाममा जम्मा हुनु जस्तो पवित्र कार्यहरू केही पनि छैन। त्यसले गर्दा हामी फेरि पनि जम्मा भएका छौँ। हामी वचन सुन्छौँ, दिनका दिन वचन सुनिराखेका छौँ, परमेश्वरलाई हामी धन्यवाद दिइराखेका छौँ, जो हामीले हाम्रो जीवनभरि गर्नु नपर्दछ। यही हो हामीले गर्नुपर्ने। त्यसैले गर्दा आज तपाईँहरूको माझमा वचन लिएर आएको छु नयाँ पुस्तकबाट। र हिजो अस्तिसम्म दोस्रो तिमोथीको हामीले 38 भागसम्म हामीले हेरेका छौँ। दोस्रो तिमोथी भन्दा अगाडि पहिलो तिमोथी, योभन्दा अगाडि अरू अरू पुस्तकहरू पनि प्रकाशको पुस्तकबाट सुरु गरेर अहिले 7वटा पुस्तकहरूको बारेमा विस्तृत व्याख्या भइसकेको रहेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। र जसरी उत्पत्तिको पुस्तकबाट 154 एपिसोड छ, त्यस्तै प्रकाशकोबाट 114 जस्तै गरिकन दोस्रो तिमोथीसम्म आइपुग्दाखेरि 4वटा अध्यायबाट 38वटा वचन तपाईँहरूको माझमा हामीले पसिसकेका छौँ। अब तपाईँहरू कतिजनालाई वचन प्रचार गर्नलाई कति सजिलो भएको छ भन्ने कुरा यो भनेर साध्य छैन जस्तो लाग्छ मलाई। र त्यसमा हामीले बोलेका वचनहरूको आउटलाइन तपाईँलाई चाहिन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, हामी दिन्छौँ। र यी सबै कुराहरूबाट अहिले हाम्रो आउटलाइनहरू जुन तयार भएको छ यो चाहिँ हजारौँ पानामा पुगिसकेको छ र परमेश्वरलाई धन्यवाद भएको होस्। अहिले 7वटा पुस्तक सकेर अहिले 8औं पुस्तकमा हामी पुगेका छौँ। 8औं पुस्तकमा चाहिँ परमेश्वरमा हिजो अस्ति प्रार्थना गर्दै थिएँ, अब कुन पुस्तकको बारेमा बताउँ भन्दा प्रार्थना गर्दै थिएँ र प्रार्थना गर्दै गर्दा परमेश्वरले देखाउनु भएको पुस्तक तपाईँहरूलाई म बताउन चाहन्छु, जुन धेरै महत्त्वपूर्ण छ, क्रिस्चियन लाइफमा असाध्यै महत्त्वपूर्ण पुस्तक हो। र यो पुस्तक वास्तवमा कतिपय धर्मशास्त्रहरूले एउटा कथा, बनावटी कथा जस्तो लाग्छ, तर चाहिँ के भने हाम्रो बाइबल चाहिँ एउटा इतिहास हो। इतिहास भनेको भएको घटनाहरू के के छ ती सबै कुराहरू जस्ताको तस्तै परमेश्वरले दिनुभएको प्रेरितको आधारमा, परमेश्वरले दिनुभएको प्रेरणाको आधारमा लेखेको कुराहरू हुन्। यी सबै कुराहरू घटेको घटना देश पनि पाउनुहुनेछ, ठाउँ पनि पाउनुहुनेछ, कति च्यान पाउनुहुनेछ, कति शिलालेखहरू पाउनुहुनेछ, कति खोला नाला सबै कुराहरू पाउनुहुनेछ। भनेको मतलब बाइबल एउटा इतिहासको पुस्तक हो भनेर हामीले बुझ्नुपर्छ। परमेश्वरले लेखिदिएको पुस्तक, मानिस जातिको लागि लेखिदिएको पुस्तक, यो पुस्तकको बारेमा हामी हेर्नेछौँ। र आजको पुस्तक रहेको छ। अनि अबदेखि हामी निरन्तर रूपमा सिरिजको रूपमा अगाडि बढ्नेछौँ, धैर्य धारण गर्दैकन, र यसबाट तपाईँहरूले आफ्नो मिसन पनि अगाडि बढाउन सक्नुहुनेछ। र यो पुस्तकको नाम हो प्रेरितको पुस्तक। आज हामी प्रेरितको पुस्तकको परिचयबाट सुरु गर्न गइराखेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरू सबैजनालाई धन्यवाद दिँदछु, प्रार्थना गरिदिनु भएको छ हाम्रो लागि। र विशेष गरी वचन बोल्दाखेरि कुन वचन बोल्ने भन्ने बारेमा परमेश्वरले देखाउनु भएको होस् त्यो भिजन भनेर निरन्तर प्रार्थना गर्दै गर्दा परमेश्वरले देखाउनु भएको कुराहरूमा प्रेरितको पुस्तक परेको छ। त्यसकारणले तपाईँहरूको माझमा आज भाग नम्बर 1 प्रेरितको पुस्तकबाट हामी जाँदछौँ। आज प्रेरितको पुस्तकको के हो त प्रेरितको पुस्तक भन्ने बारेमा हामी हेर्न गइराखेका छौँ। त्यसकारण हामी पहिलो कुरा हामी हेर्छौँ भने प्रेरितको पुस्तकमा हामी पुस्तकको बारेमा हामी परिचय हेर्नेछौँ। र प्रेरितको पुस्तक मुख्यतया के बारेमा लेखिएको छ त भन्दाखेरि चाहिँ प्रेरितको पुस्तक मुख्यतया पवित्र आत्माको परिचय र विश्वासीहरूको जीवनमा आत्माको सक्षम शक्तिको बारेमा लेखिएको छ। अर्थात् पवित्र आत्माले विश्वासीहरूमा कसरी काम गर्नुहुन्छ, कसरी शक्ति देखाउनुहुन्छ, कसरी मानिसहरूलाई आनका तन फरक पर्छ पवित्र आत्माको कारणले भन्ने कुरा चाहिँ हामी यसबाट देख्दछौँ। यद्यपि मानिसहरूलाई यो पुस्तकभरि नै प्राथमिक बाइबलीय नायकहरूको बारे पनि बताउँछ। हिरो भन्छ नि, बिब्लिकल हिरोज। बिब्लिकल हिरोज भनेको चाहिँ तिनीहरूको बारेमा पनि परिचय गराउँछ। उनीहरू कसरी हिरो भए त, बिब्लिकल हिरो कसरी भए त भन्ने कुराहरू पनि यसबाट बताउँदछ। ती को हुन् त बिब्लिकल हिरोहरू जुन प्रेरितको पुस्तकमा पाइन्छ भनेपछि ती बिब्लिकल हिरोहरू हुन् मुख्य गरेर प्रेरितको पुस्तकको पत्रुस अध्याय 3 देखि 12 सम्म यसले बताउँदछ पत्रुसको बारेमा। त्यस्तै गरिकन अध्याय 9 देखि 28 सम्म हामीले हेऱ्यौँ भने पावलको कुराहरू हामी देख्दछौँ। त्यसकारण प्रेरितको पुस्तक अनुसार हामीले हेऱ्यौँ भने बिब्लिकल हिरोज चाहिँ हामी के देख्दछौँ, प्रेरित र पावललाई यहाँ उल्लेख गरिएको पाउँदछौँ। र यो वास्तवमा पवित्र आत्माको कामको बारेमा बताइएको पुस्तक हो। र प्रेरितको पुस्तकको मुख्य सन्देश चाहिँ के हो त उसो भए, यसले के भन्न खोजेको छ त भन्दा प्रेरितको पुस्तकको मुख्य सन्देश भनेको पवित्र आत्मासँग सम्बन्धित छ। पवित्र आत्मासँग सम्बन्धित छ। अर्थात् वास्तवमा यो पुस्तकलाई प्राय यसको के भने स्थापित शीर्षक प्रेरितहरूको कामको अतिरिक्त पवित्र आत्माको कार्य भनेर पनि बुझ्न सकिन्छ। यो के भन्छ, पवित्र आत्माको के भन्छ, प्रेरितहरूको काम भनेर यो पुस्तकको नाम छ भने यसलाई पवित्र आत्माको काम भनेर पनि चिनिन्छ। पवित्र आत्माले विश्वासीहरूलाई महान आज्ञा पूरा गर्न, यसरी मण्डली गठन र वृद्धि गर्नको लागि शक्ति दिने भएको कुराले पुस्तकको सन्देशलाई सारांशित गर्दछ। अर्थात् यो पुस्तकले के बताउँछ त भन्दा पहिलो कुरा पवित्र आत्माको कामहरूको बारेमा सन्देश दिएको छ। दोस्रो कुरा प्रेरितहरूले कसरी काम गरे त पवित्र आत्मासँग सम्बन्धित पवित्र आत्माबाट भरिपूर्ण भएर भन्ने कुराहरू देखाउँछ। तेस्रो कुरा चाहिँ यसले के देखाउँछ त भन्दा मण्डलीको गठन अथवा मण्डली वृद्धि गर्ने कुरामा प्रेरितको पुस्तकले कस्तो भूमिका खेलेको छ, यानि कि पवित्र आत्मा र परमेश्वरले चुनेका प्रेरितहरूले मण्डली विस्तारको कार्यमा कस्तो भूमिका खेलेका छन् भन्ने कुराहरू पनि यसले बताउँदछ। र प्रेरितको पुस्तक कसले लेखेर उनको पेसा के थियो त भनेर पनि प्रश्न उठ्दछ कतिपय अवस्थामा। अनि यो चाहिँ प्रेरितको पुस्तक तपाईँलाई थाहा छँदैछ, कतिपय थाहा भएको कुराहरू चाहिँ प्रेरितको पुस्तक चाहिँ लुकाले सुसमाचारको बाँकी अंशको रूपमा लेखेको कुराहरू हामी पाउँदछौँ। अर्थात् के हो त भन्दाखेरि प्रेरितको पुस्तक प्रेरितले के भन्छ लुकाले लेखेको मात्रै भन्दाखेरि इन्कम्प्लिट हुने भएको हुनाले गर्दा प्रेरितको पुस्तक लुकाले आफ्नो सुसमाचार लेख्दै गर्दा लुकाले लुकाको सुसमाचार लेखेको छ नि, मत्ती, मर्कुस, लुका, लुकाको सुसमाचार लेखिसकेपछि बाँकी रहेको कुराहरू चाहिँ बाँकी रहेको अंशहरूको रूपमा प्रेरितको पुस्तक भनेर उसले लेखेको छ। यस पाठबाट यो के निर्धारण गर्न सकिन्छ कि लुका एक चिकित्सक थिए भन्ने कुराहरू थाहा पाउन सकिन्छ। प्रेरितको पुस्तक 4 सुसमाचारका पुस्तकपछि नयाँ नियमको पाँचौं पुस्तक हो। अर्थात् भन्नुको मतलब के हो भने सुसमाचारको पुस्तकहरू हामी मत्ती, मर्कुस, लुका, यूहन्ना भनेर हामी चिन्छौँ, तर वास्तवमा यो प्रेरितको पुस्तकलाई पनि ऐतिहासिक रूपमा हामीहरू सुसमाचारको पुस्तकै भनेर पनि हामी बुझ्नलाई केही फरक पर्दैन। त्यसैले चारवटा पुस्तक भन्दा पछि पाँचौं पुस्तक यो चाहिँ के हो भनेदेखि सुसमाचारसँग सम्बन्धित हो, जसमा येशू ख्रीष्टको जीवन र उहाँले गरेको कार्य र अलग अलग त्यसमा भएका विवरणहरू उल्लेख गरिएका छन्। जहाँ सुसमाचारका पुस्तकहरू जस्तो भनौँ कि सुसमाचारको चारवटा पुस्तक कुन रे, मत्ती, मर्कुस, लुका, यूहन्ना, यो चारवटा सुसमाचारको पुस्तक चाहिँ कहाँ गएर अन्त्य हुन्छ त? प्रभु येशू जन्मेबाट सुरु भएर कहाँ गएर अन्त्य हुन्छ त? यी सुसमाचार चारैवटा सुसमाचारका पुस्तक भन्दा येशूको मृत्यु, गाड्ने र पुनरुत्थानसँग गएर समाप्त हुन्छ। के भन्छ ती चारवटा पुस्तकहरू। त प्रेरितको पुस्तक चाहिँ कहाँबाट सुरु हुन्छ त भन्दाखेरि प्रेरितको पुस्तक चाहिँ यी घटनाहरूको संक्षिप्त सम्झनाबाट सुरु हुन्छ। अर्थात् प्रभु येशू चाहिँ जसरी बौरेर उठ्नुभयो अनि त्यो मान्छे स्वर्गमा उचालिएर जानु भइसकेपछि सुरु भएको चाहिँ के हो त भन्दाखेरि प्रेरितको पुस्तक।
प्रभु येशूले जुन चारवटा हामीले प्रभु येशूको बारेमा सुसमाचारका चारवटा पुस्तक मत्ती, मर्कुस, लुका, यूहन्नामा जति कुराहरू हामी देख्छौँ ती कुराहरूलाई सम्झना गर्दै ती कुराहरूसँग कनेक्सन यस्तो किसिमले कनेक्सन हुँदै अनि प्रभु येशू गइसकेपछि सुसमाचारको पुस्तकमा म जाँदैछु, पठाउँदैछु तिमीहरूलाई भनेर भन्नु भएपछि भन्नुभएको कुराहरू सुसमाचारको पुस्तकले जनाउँछ भने हो। त्यहीँबाट यहाँनिर आएर के भनेदेखि प्रभु येशूले प्रेरितको 1:8 नै भन्नुभएको छ। पहिलो अध्यायमा तपाईँ देख्नुहुन्छ, म अब जाँदैछु, तिमीहरू चाहिँ के गर भनेदेखि पठाउँदैछु तिमीहरूलाई, अनि तिमीहरू चाहिँ के गर भनेदेखि रहु मसँग, उहाँसँग रहनु, मसँग रहनु भनेर पवित्र आत्मासँग कनेक्सन गराइदिनको लागि म जाँदैछु भनेर जुन त्यहाँबाट सुरु गर्नुभयो। यानि कि चारवटा पुस्तकले येशू ख्रीष्टकोले जहाँबाट छोड्नु भएको थियो हामीहरूलाई, संसारलाई, अब त्यहाँबाट उता कन्टिन्युएसनको कुराहरू चाहिँ हामी यहाँ प्रभु येशूले मानिसहरूको साथमा भएको कुरा हामीलाई बताएको छ। अर्थात् सशरीर प्रभु येशू चाहिँ हुनुहुन्थ्यो मानिसहरूसँग भन्ने कुराहरू चाहिँ चारवटा सुसमाचारका पुस्तकले बताउँछ भने प्रेरितको पुस्तकमा चाहिँ प्रभु येशू सशरीर होइन तर पवित्र आत्मामा हुनुहुन्थ्यो र कसरी काम गर्नुभयो भन्ने कुराहरू बताउँदछ। प्रेरितको पहिलो अध्यायले लुकाको सुसमाचारलाई लेखकको पुस्तकको लेखकको पुरानो पुस्तकको रूपमा बताउँदछ भनेर भनिएको छ। जस्तो भनौँ प्रेरितको पहिलो अध्यायमा नै तपाईँ हेर्नु भने लुकाको सुसमाचारलाई मेरो पुरानो पुस्तक, पहिलेको पुस्तक भनेको छ। भनेपछि त्यहाँबाट के भने लेखकले पनि अनि लुकाको पुस्तकबाट प्रेरितको पुस्तकमा कनेक्सन देखाएको छ। यो पुरानो मेरो पहिला लेखेको पुस्तक र यो पुस्तकलाई जोडेको छु भनेर यसरी देखाएको कुराहरू हामी पाउँदछौँ। र प्रेरितको पुस्तक यसको चाहिँ के हो त भन्दा उत्तरार्ध भन्छ। उत्तरार्ध भनेको के हो त भन्दा प्रेरितको पुस्तक चाहिँ लुकाले लेखेको अन्तिम पुस्तक हो भनेको, उत्तरार्ध भनेको अन्तिम पुस्तक हो भनी सङ्केत गरेको छ। हामीले हेर्दछौँ लेखकले दुवै पुस्तकहरू एउटै व्यक्ति माननीय थियोफिलसलाई लेखेको भनेर भनेको छ। कसलाई लेखेको छ? लुकाको पुस्तक पनि माननीय थियोफिलसलाई नै लेखेको कुराहरू हामी पाउँदछौँ भने प्रेरितको पुस्तक पनि माननीय थियोफिलसलाई नै लेखेको कुराहरू पाउँदछौँ। प्रेरित एकमा लेखकले थियोफिलसलाई लेखेका छन् कि येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराका विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु भनेर भन्नुभएको छ, भनेको छ लेखकले। यसको मतलब के हो त भन्दा लेखकले के कुरामा लेख्नलाई बढी फोकस गरेको छ भनेदेखि त्यो चाहिँ के भने काल्पनिक कथाहरूमा छैन। यो चाहिँ प्रभु येशूले पक्का गरिकन के के गर्नुभयो त, उहाँले के के गर्नुभयो र के के सिकाउनु भयो, गर्नु र सिकाउनु थाल्नुभएका कुराहरू, जुन कुराहरू त्यसलाई पक्का गरिकन लेखेको छु मैले जस्ताको तस्तै भनेर भनिएको छ। अब यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के छ भने प्रभु येशूले जे सिकाउनुहुन्थ्यो त्यो गर्नु पनि हुन्थ्यो, अर्थात् जे गर्नुहुन्थ्यो त्यो सिकाउनु पनि हुन्थ्यो भन्ने कुराहरू हामीले यसबाट बुझ्न चाहन्छौँ, बुझ्न सक्छौँ। र हामीहरूको जीवनमा पनि हामीले जे सिक्छौँ त्यो गर्नुपर्छ अनि जे गर्छौँ त्यो अरूलाई सिकाउनुपर्छ भन्ने कुराहरू चाहिँ यसबाट हामीले पाउँदछ। आफैले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिइसकेपछि उहाँ स्वर्गमा उचाली लगिनु भएको दिनसम्मका सबै कुरा त्यस पुस्तकमा लेखिएका छन्। हेर्नुहोस् है, त्यहाँनिर भनेको छ प्रेरितको 1:1-2 नै त्यो सुरुमै त्यस्तो भनिएको छ। कुन कुरा लेखिएका छन् त भन्दाखेरि आफैले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लगिनु भएको दिनसम्मका, भनेपछि पृथ्वीमा हुने बेलासम्मका के कुरा, सबै कुरा त्यस पुस्तकमा के कुरा लेखिएका छन्, सबै कुरा। भनेपछि के हो त भन्दाखेरि इतिहासको पुस्तक। अब यो चाहिँ के भने एउटा मात्रै होइन, यो चाहिँ डिटेल एकाउन्ट पनि भन्छ क्या एउटा एकदम के भनेदेखि यसमा चाहिँ प्रभु येशू को बारेमा लेखिएका कुराहरू चाहिँ एकदम डिटेलको कुराहरू छ। जब पवित्र आत्मा पठाउनु भयो त्यसपछि अनि यो संसारमा अहिलेसम्म पवित्र आत्माले नै चलाइरहनु भएको छ। भन्नुको मतलब प्रेरितको पुस्तक भनेको चाहिँ यस्तो एउटा कनेक्सन पोइन्ट पनि हो, भनेको जोडिएको एउटा जङ्सन, एउटा चार दो बाटोको एउटा चोक जस्तो पनि हो, जहाँबाट चाहिँ जहाँ चाहिँ बाटो सिद्धिन्छ, जहाँबाट बाटो सुरु हुन्छ। तपाईँले एउटा चोकलाई विचार गर्नुभयो भने अनि यताबाट आउँदा आउँदै त्यो त्यहाँ बाटो सिद्धिन्छ, त्यहाँबाट बाटो अर्को सुरु हुन्छ। भनेको जस्तै यो चाहिँ एउटा के भने प्रेरितको पुस्तक चाहिँ एउटा जङ्सन हो। जङ्सन भनेपछि जहाँ प्रभु येशूले सशरीर सेवा गर्नुभयो अथवा सिकाउनु भयो, अब यसपछि चाहिँ यहाँ चाहिँ के छ भने यहाँ प्रभु येशूको सशरीर पनि हुनुहुन्छ उहाँ एकछिनको लागि, त्यसपछि उहाँ छोडेर जानुभयो, अनि उहाँ पवित्र आत्माद्वारा अब कसरी काम गर्नुहुन्छ भनेर त्यो देखाएको एउटा जङ्सन, एउटा टर्निङ पोइन्ट को रूपमा पनि यो पुस्तकलाई लिन सकिने भएको हुनाले तपाईँको मिसनमा, तपाईँको मिनिस्ट्रीमा यो पुस्तकको शिक्षाहरू एकदमै आवश्यक छ र महत्त्वपूर्ण पनि छ प्रियजनहरू। र त्यति मात्रै होइन, हामी जति पनि प्रभु येशूको बारेमा सिक्न चाहन्छौँ भने प्रेरितको पुस्तक हामीले सिकेनौँ भनेदेखि के हुन्छ भनेदेखि हामीलाई हाम्रो बुझाइ, हाम्रो प्रभु येशूको बारेमा हाम्रो बुझाइ नै के हुन्छ, इन्कम्प्लिट हुन जान्छ। त्यो इन्कम्प्लिट, अपूर्ण हुन जान्छ। त्यो चाहिँ के हुन्छ भनेदेखि त्यसैले प्रेरितको पुस्तकमा कतिपय अवस्थामा प्रेरितको पुस्तक एकदम राम्रोसँग पढाउने गर्नुपर्दछ। जस्तो कि उदाहरणको लागि हरेक बाइबल कलेजमा यो पुस्तक पढाइन्छ। हरेक बाइबल चलन कस्तो छ त भन्दाखेरि पहिला प्रेरितको पुस्तक पढाइन्छ, त्यसपछि रोमीको पुस्तक पढाइन्छ, त्यस्तो चलन छ। किन त भन्दा प्रेरितको पुस्तक बुझ्नलाई अलिकति के छ भने सजिलो छ, यो चाहिँ अलिकति सजिलो पाराले लेखेको छ, तर यसमा एकदमै गहकिला गहकिला सिद्धान्तहरू छन्। हामीले अभ्यास गर्नुपर्ने कुरा, सिक्नुपर्ने कुराहरू एकदम धेरै छन्। अब रोमीको पुस्तक चाहिँ के छ भने अलि बढी थियोलोजिकल पाराले लेखेको हुनाले गर्दाखेरि त्यसमा चाहिँ यसमा जस्तो अलि पढ्नलाई इन्ट्रेस्टिङ हुने कुराहरू अलिक कम्ती छ, तर त्यसमा अलि बढी थियोलोजिकल्ली डिपमा भएको हुनाले गर्दा तपाईँले जब प्रेरितको पुस्तक बुझ्नु भइसकेपछि तपाईँले रोमीको पुस्तक बुझ्नुहुनेछ भन्ने हामीले के गरेका छौँ, त्यो कन्सिडर गरेका छौँ। त्यसैले गर्दा यहाँ थियोफिलसलाई लेखेको पत्र जुन छ, लुकाको पुस्तक र प्रेरितको पुस्तक, यसको बारेमा हामीले एकदम थियोफिलस भनेको रोमीको मान्छे हो र यो बुझ्न जरुरी छ। अब हामी थियोफिलस थियोफिलस भन्छौँ। थियोफिलस भनेको चाहिँ के त? बाइबलमा थियोफिलसको बारेमा धेरै कुराहरू त लेखेको छैन, तर पनि यहाँ हामीले अनुसन्धान गर्दै गर्दाखेरि थियोफिलस भन्ने नामको शाब्दिक अर्थ चाहिँ के हुन्छ त? थियोफिलस भनौँ नि त, थियोफिलस भनेको के हो? थियोफिलस भनेको के हो भनेदेखि शाब्दिक अर्थ यसको के हुन्छ भने परमेश्वरले प्रेम गरेको। थियोफिलस भन्ने बित्तिकै ग्रिक भाषामा परमेश्वरले प्रेम गरेको भनेर चाहिँ बुझ्दछ। तर यो शब्दले चाहिँ कस्तो किसिमको भावलाई बोकेको छ त, कस्तो किसिमको प्रेम हो त त्यो भन्दाखेरि थियोफिलस भन्ने बित्तिकै एउटा दासलाई प्रेम गरेको हो कि, अथवा चाहिँ एउटा के भनेदेखि एउटा ठुलो मान्छेलाई प्रेम गरेको हो कि, अथवा एउटा बिरामी मान्छेलाई प्रेम गरेको हो कि, अथवा चाहिँ एउटा आर्थिक अवस्था एकदम कमजोर भएको मान्छेलाई प्रेम गरेको, कस्तो मान्छेलाई प्रेम गर्दा थियोफिलस भन्ने बित्तिकै परमेश्वरले प्रेम गरेको हो त भनेर बुझियो। तर कस्तो हो त त्यो व्यक्ति भन्दाखेरि थियोफिलस भन्ने बित्तिकै परमेश्वरले प्रेम गरेको मित्र, परमेश्वरको मित्रको रूपमा परमेश्वरले प्रेम गरेको। ल अब हेर्नुहोस् है, यो थियोफिलस भनेको के रहेछ त? अब बुझ्नुहोस् है, यहाँनिर अलिकति आत्मिक अर्थ यहाँनिर तपाईँलाई दिन लागेको छु। थियोफिलस थियोफिलस भनेर माननीय थियोफिलस भन्छ नि, माननीय भनेको त मान्ने मान्छे हो। भनेपछि त्यो मान्छे को रहेछ त भन्दाखेरि परमेश्वरले पनि मित्र बनाएको मान्छे रहेछ। तर थियोफिलसलाई त थाहा छैन नि मलाई परमेश्वरले मित्र बनाउनु भएको छ भनेर थाहा छैन। तर थियोफिलस भनेको उसको नाम कसरी लेखियो होला, तपाईँको नाम कसरी लेखियो जस्तै परमेश्वरलाई सबै थाहा छ नि त। थियोफिलस जन्मिनुभन्दा अगाडि नै यसको नाम यो राख्छु भनेर परमेश्वरले राख्नुभएको हुनसक्छ। र त्यो रोमीको मान्छे माननीय, सबैले मान्ने मान्छे हो। सबैले मान्ने मान्छेलाई परमेश्वरले के गर्नुभएको छ, आफ्नो चाहिँ के मित्रवत, मित्रलाई गरिने प्रेम भनेर चाहिँ त्यसरी प्रेम गर्नुभएको छ। भनेपछि त्यस्तो विचार चाहिँ यसमा छ। त्यसैले गर्दा कसै कसैले के भन्छन् भनेदेखि थियोफिलस भनेको को त भन्दाखेरि थियोफिलस चाहिँ एउटा जेनेरिक टाइटल पनि हो भनेर भन्छ। जेनेरिक टाइटल भनेको के हो भनेदेखि सामान्य शीर्षक हो भनेर भन्ने कुराहरू पनि कतिले विश्वास गर्छ। उसो भए हु is थियोफिलस? थियोफिलस भनेको को त? अहिलेको मोडर्न थियोफिलसहरू पनि को त भन्दाखेरि आज थियोफिलसको जेनेरिक टाइटल चाहिँ ऊ एउटा चाहिँ के भनेदेखि अन्य जाति एउटा मान सम्मान पाएको व्यक्ति, परमेश्वरले मित्रको रूपमा प्रेम गरेको व्यक्ति, यसरी छानेको व्यक्ति भनौँ न। त्यस्तै गरिकन आज थियोफिलस भन्ने बित्तिकै परमेश्वरले प्रेम गरेको मित्रको रूपमा आज तपाईँ र हामी पनि हो। त्यसकारण आज मोडर्न यानि कि आज चाहिँ के भनेदेखि हामी आधुनिक थियोफिलसहरू चाहिँ को त भन्दा तपाईँ र म हो। किनभने परमेश्वरले तपाईँलाई र मलाई लुका मार्फत पत्र पनि पठाइसक्नु भएको छ। अनि हामी चाहिँ के भनेदेखि परमेश्वरको नजरमा हामी माननीय पनि हो। अनि हामीहरू चाहिँ के हो त भन्दा परमेश्वरले हामीलाई प्रेम गरेको पनि हो। अनि परमेश्वरले हामीहरूलाई मित्र बनाएको पनि हो, साथी बनाएको पनि हो। त्यसकारण आजको दिनमा हामीले यो कन्सिडर गर्नुपर्छ आफूले आफूलाई, that would be better है। अनि त्यो चाहिँ के हो त भन्दा म पनि थियोफिलस र छु, किनभने थियोफिलस चाहिँ परमेश्वरले प्रेम गरेको रहेछ, परमेश्वरले मित्रको जस्तै प्रेम गर्नुभएको रहेछ, त्यो भावले प्रेम गर्नुभएको रहेछ। त्यसकारण आज हामी थियोफिलसको रूपमा परमेश्वरले हामीलाई त्यही लुकाको पत्रहरू पठाइदिनु भएको हामीले बुझ्न पर्दछ। लुका 1मा लेखकले के थपेका छन् भनेदेखि धेरैले हाम्रा बीचमा पुरा भएका कुराहरूको लेखाजोखा गर्ने जिम्मा लिएका छन् भनेको छ। जसरी ती पहिलेदेखि नै प्रत्यक्षदर्शी र वचनका सेवकाईबाट हामीलाई सुम्पिएका थिए। भन्नुको मतलब के भने प्रभु येशूको बारेमा धेरै मानिसहरूले जे जे देखेका छन्, विशेष गरी प्रेरितहरूले लेख्ने कुरा कामहरू चाहिँ गरेका छन्। उनीहरू लेख्ने मान्छे त होइनन्, तर पनि लेखे उनीहरूले। तपाईँलाई हेर्नुहोस् त, एउटा ठुलो पुस्तक लेख्नुहोस् भन्दाखेरि कति झ्याउ लाग्छ, कति अल्छी लाग्छ, कति गाह्रो लाग्छ। तर पनि तपाईँसँग कम्प्युटर पनि होला, मोबाइल होला, प्रिन्ट गर्ने प्रिन्टर होला, सबै कुराहरूको अहिले सुविधा छ नि त, तैपनि मान्छेले लेख्दैन नि। त्यो बेलामा केही सुविधा थिएन तापनि मानिसहरू पनि त्यति धेरै एजुकेटेड थिएनन्, तापनि मानिसहरूले लेखे के, हातैले लेखेर बाइबल सिद्ध्याउनु भनेको मतलब त्यो सानो कुरा होइन नि। हातैले लेखे उनीहरूले, त्यतिले एजुकेटेड नभए तापनि लेखे। कसरी त्यो शक्ति आयो, कसरी त्यो जोस आयो, कसरी त्यो जाँगर आयो, कसरी त्यो लेख्न मन लाग्यो, विचार गर्नुहोस् त। एकदम त्यो चाहिँ हामी अहिले चाहिँ 5 पानाको होमवर्क लेख्नु पर्यो भने पनि कति गाह्रो पर्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस् त, कसरी लेखे त ती मानिसहरूले भने परमेश्वरको आत्माले उनीहरूलाई कसरी चलाउँदो रहेछ त। आज उनीहरू जस्तै हामी चल्न सक्छौँ, जस्तो कि हामी प्रार्थनामा धेरै ध्यान गऱ्यौँ भने, पवित्र आत्माको शक्ति हामीले माग्यौँ भने तपाईँलाई पनि त्यो कुराहरू तपाईँले परमेश्वरले दिनुहुन्छ। त्यसैले यो कुरालाई ध्यानमा राखेर पावलले के भन्छ, पावल भन्न आएछ, धेरै पटक पावलकै कुरा गरियो। लुकाले पनि के भन्छ, मैले आफैले सुरुदेखि नै सबै कुराको होसियारपूर्वक अनुसन्धान गरेकोले मैले पनि तपाईँको लागि एउटा व्यवस्थित किताब लेख्ने निर्णय गरेँ, ताकि तपाईँले सिकेका कुराहरूको निश्चितताको बारेमा जान्न सक्नुभएको होस्। ल हेर्नुहोस् है, अब यहाँनिर के भन्छ, लुका एउटा डाक्टर हो, अनि उसले त्यसै डाक्टरले त्यसै कथा त लेख्दैन नि डाक्टरले, होइन, डाक्टर वैद्यले त उनी भएकै कुरा त लेख्छ। त्यसकारण यहाँ के भन्दछ त भन्दाखेरि उसले आफैले सुरुदेखि देखेका कुराहरू, देखेको कुराहरू लेखिरहेको छ। सबै कुरा फेरि कसरी लेखेको छ त भन्दा लापरवाही लेखेको छैन, होसियारीपूर्वक लेखेको छ। कसरी लेखेको छ? अनुसन्धानपूर्ण तरिकाले लेखेको छ। अनुसन्धान गर्दै लेखेको कुराहरू एकदम भित्र गहिरोमा गएर लेखेको कुराहरू छ यहाँ, ताकि जसले यो हेर्दछ पढ्दछ त्यो मानिस अथवा थियोफिलसले परमेश्वरका ए टु जेड कुराहरू, परमेश्वरका लुका र प्रेरितको कुराहरू अहिले गर्दाखेरि ती सबै वास्तविक कुराहरू जान्न सकोस्, बुझ्न सकोस्। आज तपाईँ हामी थियोफिलसलाई पनि त्यही बुझ्न सकोस्, त्यही विश्वासमा लाग्न सकोस्, राम्रोसँगले स्पष्टसँग प्रभु येशूको बारेमा र उहाँको कार्यको बारेमा र उहाँको योजनाको बारेमा बुझ्न सकोस् भन्नको लागि लुकाले एकदमै अनुसन्धान गरेर लेखेको कुराहरू हामी यहाँ पाउँदछौँ। त्यसैले गर्दा यसलाई के भनिन्छ त भन्दाखेरि मानिसको आफ्नो बलले, बुद्धिले, विवेकले, विचारले लेखेको होइन यो त पवित्र आत्माको कार्यले लेखेको हो। पवित्र आत्माको कार्यको रूपमा त्यसैले यसलाई लिन सकिन्छ। यसले पवित्र आत्माको बारेमा अरू कुनै पनि बाइबल पुस्तक भन्दा बढी देखाउँछ प्रियजनहरू, र यसले पवित्र आत्माको व्यक्ति र शक्तिको परिचय पनि दिँदछ। भन्नुको मतलब के हो त भन्दाखेरि यसमा जतिको तपाईँ पवित्र आत्माको बारेमा बुझ्न चाहनुहुन्छ भने यो पुस्तकमा जति पवित्र आत्माको बारेमा लेखिएको छ अरू पुस्तक लेखिएको छैन। तपाई पवित्र आत्माको बारेमा बुझ्नुपर्छ भने पवित्र आत्माले कसरी काम गर्नुहुन्छ, पवित्र आत्मा को हो, किन काम गर्नुहुन्छ, उहाँले कस्तो किसिमको काम गर्नुहुन्छ, तपाई हामीलाई के के दिनुहुन्छ, के के गर्नुहुन्न, यी सबै कुराहरूको बारेमा सिक्नु छ भने प्रेरितको पुस्तकमा नै पवित्र आत्माको बारेमा स्पष्टसँग चाहिँ लेखिएको कुराहरू हामी पाउँदछौँ। अब उसो भए यसको पृष्ठभूमि चाहिँ के छ त भनेर हामीले हेऱ्यौँ भनेदेखि अनि पृष्ठभूमिमा चाहिँ हामी के भन्न सक्छौँ भने फेरि पनि लेखक र मिति आउँछ। फेरि पनि मैले भने लेखक चाहिँ यसको को त भन्दा लुकाको सुसमाचारको लेखक चाहिँ के भन्छ प्रेरितको पुस्तकको लेखक चाहिँ लुका नै हो। अनि उनले एडी 62 तिर प्रेरित पावललाई सिजरको अगाडि मुद्दाको पर्खाइको लागि घरमा नजरबन्दमा राखेको बेलामा लेखेको कुराहरू चाहिँ हामी पाउँदछौँ। अर्थात् एडी 62 तिर हामीले हिजो अस्ति प्रेरितको के भन्छ दोस्रो तिमोथीमा पनि कुरा गर्दा हामीले त्यहाँ भनेको थियो कि तिमोथीलाई पावलले चिठी लेख्दाखेरि मसँग कोही पनि छैन, एउटा लुका मात्रै मसँग छ भनेर भनेको थियो नि। हो, त्यही एडी 62 तिरको कुरा हो कि ऊ चाहिँ पावल चाहिँ कहाँ थियो त भन्दाखेरि जेलमा थियो, मर्न मारिनलाई तयारी हुँदै थियो र तर त्यो बेलामा लुका चाहिँ उसँग थियो। हो, त्यो पर्खाइको बेलामा जस्तो पावलको मुद्दाको किनारा कस्तो लाग्छ भन्ने कुराको पर्खाइमा रहँदै गर्दा के गरेको थियो त भन्दा यता पवित्र आत्माले लुकासँग चल्दै हुनुहुन्थ्यो, यानि कि चलाउँदै हुनुहुन्थ्यो। त्यही भएर त पावलले के भनेको छ भने म जेलभित्र रहँदा जसरी मलाई परमेश्वरले चलाउनु भएको छ बाहिर पनि चलाइरहनु भएको छ भनेर उसले भनेको छ नि त। हो, त्यसले गर्दाखेरि त्यो चाहिँ यसमा लागू हुन सक्छ। त्यसैले गर्दाखेरि उसले त्यो बेलामा त्यो पावल जेलमा छ, ऊ चाहिँ आफ्नो साथीलाई कुरेर जेलभन्दा बाहिर कुनै डेरामा बसेको छ, मेरो साथी त्यहाँ छ भनेर। अनि त्यो बेलामा चाहिँ उसले के भनेदेखि लेखेको हुन सक्छ भनेर धेरै विद्वानहरूले भनेका छन्। धेरै विद्वानहरूले प्रेरितको पुस्तकलाई त्यही नजरबन्दको समयमा लेखिएको भएर मानेका छन्। किन त? किनभने यसले पावलको रक्षा, रिहाई र थप सुसमाचारको प्रचारलाई रेकर्ड गरेको छैन। भन्नुको मतलब के त भन्दाखेरि पावलको बारेमा यहाँ त्यति धेरै लेखेको छैन सुरु सुरुमा, तर पछि चाहिँ छ फेरि। भन्नुको मतलब के त भन्दाखेरि लुकाले लेखेको कुराहरू चाहिँ हेर्दाखेरि, सबै कुराहरूलाई हेर्दाखेरि त्यही परिप्रेक्ष्यमा लेखेको हो भन्ने कुराहरू चाहिँ हामीले के गर्न सक्छौँ, थाहा गर्न सक्छौँ। अर्को कुरा के त भन्दाखेरि उसले त सायद रोममै बसेर लेख्यो, किनभने रोममा बसेर लेख्दाखेरि रोमकै माननीय थियोफिलसलाई उसले लेखिराखेको छ र ती सबै कुराहरू लेख्नलाई उसलाई परमेश्वरले के गर्नुभएको छ, एकातिर पावल चाहिँ रोममा नै थुनिएको छ, अर्कोतिर चाहिँ यो यो प्रकारले हो है, पावल भनेको यो हो, प्रेरित भनेको यो हो, पवित्र आत्मा भनेको यो हो, परमेश्वर भनेको यो हो, तिमीले बुझ भनेर चाहिँ माननीय थियोफिलसलाई त्यही देशमा बसेर लेखेको अवस्थाहरू हामी पाउँदछौँ। अब यसमा विषयवस्तुहरू चाहिँ के छन् त भन्दाखेरि यसमा खास विषयवस्तु हेर्ने हो भनेदेखि चाहिँ मुख्य विषयवस्तु अथवा थिम भन्छ नि, यसको थिम चाहिँ के हो त? हामी थिमको कुरा गर्न सक्छौँ। थिम चाहिँ के हो त भन्दाखेरि पवित्र आत्माले विश्वासीहरूलाई यहुदीहरू र अन्य जातिहरू दुवैमा सुसमाचार घोषणा गर्न शक्ति दिन्छ। के गर्छ पवित्र आत्माले? के गर्छ त भन्दा विश्वासीहरूलाई, विश्वासीहरू भनेको को त भन्दा विश्वास गरेकोहरूलाई एक, दोस्रो कुरो यहुदीहरूलाई दुई, तेस्रो चाहिँ विश्वास नगरेका अन्य जातिहरूलाई, यसरी तिनै प्रकारका मानिसहरूलाई पवित्र आत्माले के गर्छ त भन्दाखेरि सुसमाचार घोषणा गर्ने शक्ति दिन्छ। भन्नुको मतलब कतिपय अवस्थामा विश्वासै नगरेकोले पनि प्रभु येशूको बारेमा बोलेको कुराहरू हामी पाउँदछौँ। विश्वासीले त बोलेका छन्, तर यहुदीहरूले पनि बोलेका छन्। त्यो चाहिँ के कारणले भएको छ त भन्दाखेरि एउटै कुरा हो, पवित्र आत्माको काम। अब आज पनि हामी एउटै ग्रुपमा बसेका छौँ। कसरी बसेका छौँ? त्यो हो पवित्र आत्माको काम। तपाईँमा यदि सांसारिक आत्माले पक्रियो भने तपाईँलाई त्यहाँबाट उठिहाल्न मन लाग्छ, किनभने तपाईँलाई यो बोलेको कुरा मन पर्दैन, प्रभु येशूले बोलेको कुरा मन पर्दैन, अथवा सायद तपाईँलाई मेरो स्वर पनि मन पर्न छोड्छ होला, अथवा के गर्न मन पर्न छोड्छ होला, अथवा तपाईँलाई अरू नै कुराहरूको याद आउँछ होला। किनभने तपाईँ सुन्दै हुनुहुन्छ भने सांसारिक आत्माले अथवा दियाबलसको आत्माले तपाईँलाई उथल पुथल बनाइदिन सक्छ, जसरी पवित्र आत्माले उथल पुथल बनाउन सक्छ। अब त्यो बेलामा तपाईँलाई पवित्र आत्माले उथल पुथल बनाउँदैछ कि दियाबलसको आत्माले उथल पुथल बनाउँदैछ भन्ने कुरा छुट्याउनको लागि चाहिँ तपाईलाई जुन परमेश्वरको जस्तो मरियमको कुरा तपाईले हेर्नुभयो भने मार्था र मरियमबाट हेर्नुभयो भने मरियम चाहिँ परमेश्वरको वचन सुन्न बसेकी छ अनि मार्था चाहिँ काम कुराहरूमा धन्दामा व्यस्त छ। अनि उसो भएदेखि उसलाई दियाबलसको आत्माले चलाएको हो त? होइन। त्यहाँबाट हामी के सिक्न सक्छौँ भने त्यहाँ अर्को पनि आत्मा छ है प्रियजनहरू। त्यो आत्मा चाहिँ के हो भने सेल्फ स्पिरिट भन्छ, आफ्नै इच्छा, आफ्नै इच्छा अथवा आफ्नै आत्मा। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् है त्यहाँ हब्बालाई जब शैतानले यो फल खा भनेर भन्दै गर्दा अनि शैतानले हब्बालाई क्याप्चर गरिसकेका थियो त? थिएन नि। उसले खान्न भन्न सक्थ्यो नि त, खान्न भन्न सक्थ्यो, खाइसकेपछि नै त शैतान पस्यो, तर त पसेको थिएन। तर त्यहाँ के भयो त भन्दा परमेश्वरको आत्माले उनीहरूलाई निर्देशन दिनुभयो, शैतानको आत्माले त्यो निर्देशनको विरुद्धमा काम गर्न सुरु गर्यो, आफ्नै आत्माले त्यसलाई के गर्यो त सपोर्ट गर्यो। त तपाईँको आत्माले केलाई सपोर्ट गर्छ त्यो कुरा तपाईँमा प्रभाव पर्छ, त्यो कुरा तपाईँमा भर पर्छ। भन्न खोजेको कुरा चाहिँ यहाँनिर त्यो हो। त्यसैले गर्दाखेरि यहाँ चाहिँ के त भन्दाखेरि यहाँ सबै कुराहरू जे जे हामी गर्छौँ पवित्र आत्माको अगुवाईमा गर्नुपर्छ, आफ्नो आत्माको अगुवाईमा पनि होइन अनि दियाबलसकोमा पनि होइन भन्न खोजेको चाहिँ त्यो हो। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा हामी यदि पवित्र आत्माको अगुवाईमा हुन्छौँ भने चाहिँ यसले गर्दा त्यहाँ चाहिँ मण्डलीहरू स्थापना हुन्छन्। मण्डली भनेको सुरुदेखि नै परमेश्वरका प्रतिज्ञाहरूको पूर्ति हो हामीले भन्ने बुझ्नु पर्दछ। किनभने परमेश्वरले के भन्नुभएको छ, फेरि अदनको बगैँचामा हामी गयौँ भने परमेश्वरले के भन्नुभएको छ भनेदेखि यो बगैँचामा धेरै धेरै राम्रो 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 फलहरू छ, तर एउटा चाहिँ नराम्रो फल पनि छ है भनेर भन्नुभयो। तर त्यसलाई चाहिँ यो राम्रो राम्रो चाहिँ बढाउँदै जा भन्नुको मतलब अब पछि हेर्नुहोस् है त, त्यहाँनिर अब अदनको बगैँचामा त्यो हामीले देख्यौँ भने त्यहाँबाट के देख्यौँ त भन्दा राम्रो पनि छ नराम्रो पनि छ, राम्रोलाई बढाउँदै जानुपर्छ, नराम्रोदेखि होसियार हुनुपर्छ। अब गेत्समनीको बगैँचामा हेर्नु भने प्रभु येशू चाहिँ के हुनुहुन्छ त भन्दा राम्रो फलको रूपमा हुनुहुन्छ। चेलाहरू चाहिँ त्यहाँ के छन् भन्दा नराम्रो फलको रूपमा छन्, तिनीहरू चाहिँ सुति निदाइरहेका छन्। प्रभु येशू चाहिँ एकदमै चाहिँ उनीहरू रगत जस्तो पसिना बगाएर प्रार्थना गरिरहनु भएको छ। हेर्नुहोस् है त्यहाँ फेरि त्यसपछि अब अहिले अब त्यो चाहिँ के भने हुँदै हुँदै अहिले मण्डली भयो। मण्डलीमा पनि हेर्नुभयो भने मण्डलीभन्दा अगाडि अझ प्रभु येशूकै मण्डलीमा हामी जाउँ। प्रभु येशूको मण्डलीमा प्रभु येशू सिनियर पास्टर मानिलिनुहुन्छ तपाईँ भने उहाँका 12 जना चेलाहरू थिए, 12 जना मेम्बरहरू थिए। 12 जना मेम्बरहरूलाई एउटा चाहिँ के भनेदेखि तपाईँ अदनको बगैँचा भन्नुहोस् त्यो मण्डलीलाई भने त्यहाँ पनि एउटा रुख चाहिँ के थियो त भन्दा खराब रुख थियो। त्यो रुखको नाम चाहिँ यहुदिया इस्करियोत हो, ओके होइन। त्यस्तै गरी आज मण्डलीमा त्यही सिस्टम छ के खासमा। आज मण्डलीमा पनि सिनियर पास्टर हुन्छ, अनि त्यसपछि आएर मण्डलीमा सदस्यहरू हुन्छन्, अनि सदस्यहरू मध्ये कोही कोही सदस्यहरू खराब हुन्छन्, अनि ती खराब किसिमको सदस्यहरूको सङ्गति अथवा त्यो फल खायो भने मान्छे त्यो फल खायो भने अरू पनि खराब हुन्छन् भन्न खोजेको कुरा यहाँनिर आएर हेर्नुहोस्। त्यसै कारणले पवित्र आत्माको शक्तिद्वारा निर्देशनद्वारा हामी चल्नुपर्छ भन्ने कुराहरू हामी यसबाट हो। र मण्डली चाहिँ परमेश्वरले के गर्नुभयो त भन्दा स्वर्गको स्याम्पलको रूपमा दिनुभएको हो के, नमुनाको रूपमा। त्यसले गर्दा हामी हाम्रो मण्डलीमा चाहिँ के हो त भन्दा अपवित्रतालाई एकदमै इन्कार गर्नुपर्छ। अपवित्रता, असहिष्णुता, अबाइबलीय कुराहरू, यस्तो कुराहरूलाई चाहिँ एकदमै इन्कार गरिहाल्नुपर्छ, ताकि हाम्रो मण्डली भनेको एकदम पवित्र राख्नको लागि कस्तो किसिमको चाहिँ त्याग र त्याग गर्नुपर्छ, त्यसमा हामी अगुवाहरूले त्यसमा लागि पर्नुपर्छ। मण्डली भनेको एकदम पवित्र, मण्डलीभित्र छिरिसकेपछि कसैको कुरा काट्न नपाई, कसैको केही सांसारिक कुराहरू गर्न नपाई, लेनदेन गर्न नपाई, व्यापार गर्न नपाई, मात्र आऊ, घुँडा टेक, प्रार्थना गर, वचन सुन, अरूलाई आशिष देऊ, प्रार्थना गरिदेऊ, घर जाऊ। त्यही हो मण्डली भनेको, त्यही हो। अनि तपाईँको प्रार्थनाको विषय केही साह्रो गाह्रो साँगुरो अप्ठ्यारो परेको छ भने प्रार्थना गर, नो प्रब्लम, तर चाहिँ त्यहाँ बसेर गफ गर्ने ठाउँ चाहिँ एउटा क्लब चाहिँ होइन भनेर चाहिँ त्यसैले गर्दा परमेश्वरले यो मण्डलीलाई पवित्र बनाउनलाई त्यसरी यो मण्डली भनेको मेरो आफ्नै दुलै हो अथवा मेरो आफ्नै शरीर हो भनेर प्रभु येशूले भन्नुभएको अर्थ। त्यसरी परमेश्वरको प्रतिज्ञा संसारमा यसरी मण्डलीद्वारा परमेश्वरको राज्य विस्तारको रूपमा, स्वर्गीय राज्यको रूपमा यहाँ चाहिँ हामीलाई नमुनाको रूपमा दिनुभएको छ। त्यही नमुना बनाउने काममा हाम्रो जीवन लागू हुनु, हाम्रो जीवन चाहिँ लगानी गर्नुपर्छ भन्ने कुराहरू यसले बताउँदछ।
अब यसको उद्देश्य चाहिँ के हो त? यो पुस्तक लेख्नुको उद्देश्य चाहिँ के हो त भन्दा लुकाले सुसमाचार लेख्ने जुन उद्देश्य लिएका थिए, लुकाको पुस्तक भनौँ न 1:3-4 सम्म पनि हामी पाउँछौँ, त्यही उद्देश्य प्रेरितको पुस्तकमा पनि लागू हुन्छ। के हो त त्यो भन्दा ख्रीष्टको पुनरुत्थानपछि प्रारम्भिक मण्डलीहरूको व्यवस्थित वितरण दिन यसले ठुलो भूमिका खेलेको छ। अर्थात् लुकाको पुस्तकपछि अथवा प्रभु येशूको पुनरुत्थानपछि मण्डलीको व्यवस्था र परमेश्वरको राज्य विस्तार कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाउने उद्देश्यले यो कुरा दिएको छ। थियोफिलसलाई दुई खण्ड अथवा लुका र प्रेरितको काम समर्पण गर्दै लुकाले आफूलाई सिकाएको कुराको बारेमा निश्चितता भएको बारेमा सन्देश दिएको हामी पाउँदछौँ। निश्चितता भनेपछि लुकाले के भन्दैछ त भन्दा यो कुरो निश्चित छ है, यो कुरो एकदम निश्चित भएको कुराहरू मात्रै मैले लेखेको छु, त्यस कारणले गर्दाखेरि तपाईँले यसबाट सिक्नुहोस् भन्ने कुराहरू यसमा छ। अर्थात् यसले के अर्को उद्देश्य राखेको छ भने थियोफिलस मार्फत पुरा अन्य जातिहरूलाई प्रभु येशू चाहिँ पुनरुत्थान भएर गइसकेपछि का दिनहरूमा कसरी कार्य प्रभु येशूले गर्नुभयो, प्रेरितहरूलाई प्रयोग गरेर भन्ने कुराहरूको स्पष्ट कुराहरू र त्यही कुराहरूलाई मध्यनजर गर्दै हामीहरूले विश्वासका साथ त्यही प्रभु येशूले जसरी प्रेरितहरूसँग मिलेर राज्य विस्तार गर्ने काम गर्नुभयो, त्यस्तै प्रकारले त्यो प्रभु येशूको महान मिसनमा आज हामीहरू पनि सबैजना पार्टिसिपेट हुनुपर्छ भन्ने कुराहरूको सन्देश दिने उद्देश्यले, सिकाउने उद्देश्यले यो पुस्तक चाहिँ लेखिएको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि प्रेरितको पुस्तक भनेको कस्तो रहेछ त भन्दा एकदम शक्तिशाली, पावरफुल म्यासेज दिने, पवित्र आत्माको जुन प्रकारको कामलाई स्पष्ट रूपमा हामीले देख्न सकिने प्रकारले, पवित्र आत्मासँग पार्टनरसिप गर्न सकिने प्रकारले हामीहरूलाई चाहिँ के गरेको रहेछ त भन्दा तयार गरेको रहेछ। माननीय थियोफिलसको रूपमा आज हामीलाई पनि परमेश्वरले छान्नु भएको रहेछ र हामी अन्य जाति हौँ जसरी माननीय थियोफिलस थियो, किनभने थियोफिलसको अर्थ प्रेम गरेको हुन्छ र चाहिँ मित्रको रूपमा प्रेम भनेर, त्यसैले हामी पनि जसरी लुका पनि एउटा के भनेदेखि अन्य जाति अन्यलाई जुन प्रकारले लेख्ने मानिस भएको हुनाले गर्दा हामीहरूले पनि अन्य जातिहरूमा परमेश्वरको वचन, परमेश्वरको राज्य विस्तार गर्ने काममा हामी के गर्नुपर्ने रहेछ, लाग्नुपर्ने रहेछ, त्यही अनुसार जीवन जिउनु पर्ने रहेछ, पवित्र आत्माको अगुवाईमा चल्नु पर्ने रहेछ भन्ने कुराहरू चाहिँ हामीलाई यो पुस्तकले बताउँदछ। हुन्छ, आज म यतिसम्म राख्दछु। आजको परिचय, पुस्तक परिचय यतिसम्म राख्दछु। अर्को परिचयको भाग पनि तपाईँको माझमा आउँदैछ। हुन्छ, आजलाई म तपाईँहरूलाई धन्यवाद दिन्छु वचन सुन्नुभएको लागि। हुन्छ, सबैलाई धन्यवाद दिन्छु र प्रार्थना हाम्रो लागि गरिदिनु होला कि यो पुस्तक अब तपाईँहरूलाई सिकाउँदै गर्दा, बताउँदै गर्दा धेरै पानाहरू लेख्नुपर्नेछ, धेरै तयारीहरू गर्नुपर्नेछ। परमेश्वरले सहायता गर्नुभएको होस्। हुन्छ, सबैलाई धन्यवाद दिन्छु र सबै फेसबुक लाइभ अनि त्यसपछि जुम अनि युट्युब सबै ठाउँबाट हेर्नुहुने हाम्रा प्रियजनहरूलाई फेरि पनि धन्यवाद दिन्छु र वचन आजको यहाँ अन्त्य गर्दछु। हुन्छ, सबैलाई जयमसिह, गड ब्लेस you. हुन्छ, वचन सकिएको छ। वचनबाट तपाईँलाई केही आशिष पाउनु भएको छ भने कुनै एकजनाले तपाईँले हात उठाउन सक्नुहुनेछ र आशिष पाएको कुराहरू बताउन सक्नुहुनेछ अनि हामी प्रार्थनातिर लाग्नेछौँ। कोही हुनुहुन्छ? हुन्छ, कोही हुनुहुन्छ भने ओके।
हुन्छ, जयमसिह। परमेश्वरलाई धन्यवाद भएको छ। आजको बिहानमा प्रेरितको पुस्तकको परिचयमा हामीले सिक्ने मौका पायौँ र आगामी दिनमा हामी धेरै कुराहरू सिक्ने अपेक्षा पनि गर्दछौँ, प्रार्थना पनि गर्दछौँ। प्रेरितको पुस्तक चाहिँ साँच्चै नै पवित्र आत्माको विषयमा चाहिँ लेखिएको कुराहरू, प्रेरितहरूको काम भनेको चाहिँ पवित्र आत्माको कामसँग सम्बन्धित पुस्तक। अनि यहाँनिर चाहिँ धेरै पवित्र आत्माले चाहिँ कसरी काम गर्नुहुन्छ मण्डलीहरूमा भन्ने कुराहरूले हामीले थाहा गरेका छौँ। अनि माननीय थियोफिलस भन्ने चाहिँ जसरी परमेश्वरले मित्र बनाउनु भएको मान्छे, तर थियोफिलसलाई चाहिँ यो कुरा थाहा छैन।
भन्ने कुरा चाहिँ आज मैले एकदमै नयाँ अनि एकदमै हृदयमा छोएको कुरा पनि। कतिपटक हामीलाई पनि परमेश्वरले मित्र बनाउनु भएको छ, तर हामीलाई चाहिँ थाहा छैन, परमेश्वरलाई चाहिँ थाहा छ। अनि साँच्चै नै पवित्र आत्माले चाहिँ विश्वासीहरूलाई अनि यहुदीहरूलाई, विश्वास नगरेका अन्य जातिहरूलाई चाहिँ सुसमाचार घोषणा गर्ने काममा चाहिँ शक्ति दिन्छ भन्ने कुरा चाहिँ यो पुस्तकको मुख्य विषय चाहिँ त्यो कुराहरू रहेको छ भन्ने कुरा पनि आजको पुस्तकको परिचयबाट थाहा गरेको छु। हुन्छ, परमेश्वरलाई।
हुन्छ, विशालले हात उठाएको छ। हुन्छ, विशाललाई समय दिँदैछु। म्युट हुन्छ कि हुँदैन? अनम्युट हुन्छ कि हुँदैन?
भइरहेछ। हुन्छ, सबैलाई जयमसिह।
ओके,
परमेश्वरलाई धन्यवाद भएको हो। साँच्चै पनि आजको बिहानीको वचन परमेश्वरको वचन हामीले सुन्न पायौँ, जुन प्रेरितको पुस्तकको परिचयबाट हामीले सुन्न पाएका थियौँ। एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ सुनिरहँदाखेरि चाहिँ मलाई के लाग्यो भने जुन पुस्तक लेख्दै जाँदाखेरि उत्पत्ति के अरे तपाईँको मत्ती, मर्कुस, लुका, यूहन्नाबाट चाहिँ अन्तिममा गएर चाहिँ यसले चाहिँ हामीलाई चाहिँ जङ्सन जुन चाहिँ एउटा को काम गरेको कुरा चाहिँ हामी प्रेरितको पुस्तकबाट हामीले पाएका छौँ। जुन कुरा चाहिँ त्यो सबै लेखिसकेर प्रेरितको पुस्तकमा आइपुग्दाखेरि एउटा जङ्सनमा जुन त्यो बाटो आइपुगेर अन्त्य भएर फेरि अर्को सुरुवात हुने जुन चाहिँ पवित्र आत्माको कामहरूको बारेमा हामीले सुन्न पायौँ। अनि अर्को कुरा चाहिँ के मलाई एकदमै महत्त्वपूर्ण कुरा लाग्यो भने आजको वचनबाट चाहिँ त्यो बेलामा त्यो पुस्तक चाहिँ थियोफिलसलाई लेखिएको थियो भने थियोफिलसको के अरे ग्रिक भाषा चाहिँ के रहेछ भने परमेश्वरले प्रेम गरेको व्यक्ति रहेछ भने आजको आधुनिक थियोफिलस चाहिँ हामीहरू रहेछौँ, जुन चाहिँ आजको विश्वासीहरू, आजको विश्वासी पास्टर यी हामीहरू रहेछौँ, हामी रहेछौँ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। जुन आजको थियोफिलसहरूले चाहिँ परमेश्वरको राज्यको विस्तार गर्नुपर्नेछ, परमेश्वरको सुसमाचार गर्नुपर्नेछ, कसरी चाहिँ पवित्र आत्माले काम गर्छ, कसरी चाहिँ हामीले चाहिँ पवित्र आत्माले हामीसँग रहनुहुन्छ भन्ने कुरा चाहिँ आजको थियोफिलसहरूले चाहिँ परमेश्वरको राज्य चाहिँ यहुदी होस्, चाहे विश्वासी होस्, चाहे अविश्वासी होस्, लाई सुसमाचारको रूपमा चाहिँ हामीले चाहिँ प्रचार गर्नुपर्नेछ र भन्ने कुरा चाहिँ आजको वचनबाट बुझेका छौँ। र जसरी हुन्छ हामीले चाहिँ यो कुरा हामीले अध्ययन गर्छ परमेश्वरको राज्य चाहिँ विस्तार गर्नुपर्नेछ र आजको थियोफिलस भनेको चाहिँ परमेश्वरले अति नै अति र औधी प्रेम गर्ने चाहिँ हामीहरू रहेछौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा मैले आजको वचनबाट बुझेको छु। हुन्छ, सबैलाई जयमसिह।
हुन्छ, जयमसिह, धेरै धेरै धन्यवाद। हुन त थियोफिलसको बारेमा धेरै कुराहरू त लेखेको छैन, तर पनि हामीले के कुरालाई पक्रेर कुरा गरेका छौँ भने थियोफिलस भनेको परमेश्वरले प्रेम गरेको र कसरी प्रेम गरेको, मित्र जस्तो प्रेम गरेको भन्ने कुरालाई लिएर आज तपाईँहरूलाई हामीलाई पनि मित्र जस्तै प्रेम गर्नुभएको हुनाले हामीहरू के हुनुपर्छ त भन्दाखेरि लुकाले त्यो पुस्तक हामीलाई पनि लेखेको रहेछ भनेर बुझेर त्यो कन्सिडर गरेर हामीहरू पवित्र आत्माको काम, पवित्र आत्मासँग पार्टनरसिप गर्दै परमेश्वरको राज्य विस्तार गर्ने हामीले जिम्मेवारी लिनुपर्छ भन्ने कुराहरू यसबाट हामीले प्राप्त गरेका छौँ।